हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद छ यस बिहानी समय फेरि तपाईँको उपस्थितिमा आएका छौँ तपाईँको वचनहरू अध्ययन गर्नको लागि। प्रभु, तपाईँ परमेश्वरले हामी सबैजनालाई सहायता गर्नुभएको होस् र तपाईँको वचनमा, तपाईँको ज्ञान, बुद्धि, अनुग्रहमा हामीलाई बढ्नमा मद्दत गर्नुभएको होस्। सबै महिमा हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। Alright, once again I would like to welcome each and every one of you. सबैजनालाई स्वागत छ फेरि पनि बिहानको क्लासमा। र as I usually said in the previous class, तपाईँहरूसँग अगाडिको विषयमा कुनै पनि प्रश्न छ भने you can just raise your question. यदि कुनै पनि प्रश्नहरू छ, हामीले अगाडि पवित्र आत्मा पुरानो नियममा र नयाँ नियममा हेरिसकेका छौँ र त्यस सम्बन्धी तपाईँहरूसँग कुनै पनि प्रश्न छ भने तपाईँहरूलाई म यो केही छोटो समय दिन्छु र त्यस पछाडि हामी अर्को विषयमा जानेछौँ। Yes, and as soon as possible, yeah, I would like to also request everyone to please come on in video. या हजुरहरू बुझ्दै हुनुहुन्छ विषयहरू, पढाएको विषयहरू सबैजनाले? ठिक छ, हामीले अगाडिको विषयमा हेरेका थियौँ कि पवित्र आत्मा पुरानो नियममा र नयाँ नियममा, and I hope that you have gone through that notes and yeah, so आजबाट हामी पवित्र आत्माको वरदानहरू है, the gifts of the Holy Spirit भन्ने विषयमा अध्ययन गर्नेछौँ। र जब हामी पवित्र आत्माको वरदान है भन्ने विषयमा जान्छौँ, आत्मिक वरदानहरू भनेको चाहिँ है, आत्मिक वरदानहरू भनेको चाहिँ परमेश्वरले सेवाको लागि है पवित्र आत्माद्वारा विश्वास गर्नेहरूलाई दिनुभएको एउटा विशेष वरदान हो। What is the gift of the Holy Spirit? The gift of the Holy Spirit is given by God for the specific purpose or for the ministry. पवित्र आत्माको वरदान भन्नाले चाहिँ परमेश्वरले सेवाको लागि दिनुभएको, विश्वास गर्नेहरूलाई, विश्वास नगर्नेहरूलाई होइन, फेरि विश्वास गर्नेहरूलाई चाहिँ सेवाका लागि दिनुभएको एउटा विशेष वरदान पवित्र आत्माको वरदान हो। र वरदान भन्ने जुन शब्द छ यो ग्रिक भाषाको तीनवटा मुख्य शब्दहरूद्वारा आएको हो। तीनवटा मुख्य शब्दहरूद्वारा आएको। एउटा चाहिँ क्यारिस्मा भन्छ, अर्को चाहिँ न्युमाटिका भन्छ र अर्को चाहिँ डोरेया भन्छ। यो तीनवटा ग्रिक शब्दहरूले चाहिँ वरदानहरूलाई फरक दृष्टिकोणमा वर्णन गर्छन्। जस्तै क्यारिस्मा भन्ने जुन शब्द छ, क्यारिस्मा भन्ने शब्दले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ ग्रेस गिफ्ट, अनुग्रहबाटको वरदान। जस्तै पहिलो कोरिन्थीको पुस्तक 12:4, एफिसीको पुस्तक 4, हैन, अनुग्रहद्वारा ग्रेस गिफ्ट्स। र न्युमाटिका भन्ने अर्को शब्द ग्रिकबाट, न्युमाटिका भन्नेले चाहिँ आत्माद्वारा प्रेरित वरदान अथवा आत्माको कुराहरू, पहिलो कोरिन्थीको पुस्तक 12:1 तपाईँले पाउनुहुन्छ। र अर्को तपाईँले पाउनुहुन्छ डोरिया। डोरिया भनेको चाहिँ परमेश्वरबाटको सित्तैमा दिएको वरदान, जस्तै तपाईँले प्रेरितको पुस्तक 2:38 पाउनुहुन्छ। र यो वरदान भन्ने शब्द चाहिँ यसरी क्यारिस्मा एन्ड न्युमाटिका एन्ड डोरिया ग्रिकको तीनवटा शब्दहरूबाट आउँछ र तीनवटा शब्दहरूले फरक फरक दृष्टिकोणको वरदानहरूलाई गर्छ। जस्तै क्यारिस्मा भन्ने अनुग्रहबाटको वरदान एउटा विशेष वरदान हो। न्युमाटिका भनेको चाहिँ आत्माबाटको वरदान, अर्को डोरिया भनेको चाहिँ सित्तैमा दिएको वरदान। र अब हामी अलिकति अगाडि जानेछौँ। पवित्र आत्माको वरदान त्यसै कारणले गर्दाखेरि चाहिँ बाइबलमा तपाईँले हेर्नुभयो भने कि त अनुग्रहद्वारा कि त आत्माद्वारा भनेको छ, अथवा सित्तैमा परमेश्वरद्वारा दिएको वरदान। अनि यो वरदानहरूले चाहिँ पवित्र आत्माको वरदानहरू भन्ने जनाउँछ। र पवित्र आत्माको वरदान अध्ययन गर्नको लागि त्यहाँ विशेष स्पेसिफिक प्यासेजेसहरू है, प्यासेजेस भनेको चाहिँ बाइबलमा भएको पदहरू छन् जुन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै तपाईँले रोमीको पुस्तक 12 अध्याय पाउनुहुन्छ, जस्तै तपाईँले पहिलो कोरिन्थीको पुस्तक 12 देखि 14 अध्यायसम्म तपाईँले पाउनुहुन्छ, तपाईँले एफिसीको पुस्तक 4 पाउनुहुन्छ, पहिलो पत्रुसको पुस्तक 4 पाउनुहुन्छ र मर्कूसको पुस्तक 16 अध्याय तपाईँले पाउनुहुन्छ है। त्यसै गरेर तपाईँले प्रेरितको पुस्तक 2, प्रेरितको पुस्तक 10, प्रेरितको पुस्तक 19 अध्याय, यी सबैहरूमा चाहिँ पवित्र आत्माको वरदानहरूको विषयमा उल्लेख गरेको छ। र ती सबै पदहरूलाई हामी हेर्नेछौँ है। त्यो सबै पदहरूलाई हामी हेर्नेछौँ जहाँ जहाँ पवित्र आत्माको वरदानको विषयमा उल्लेख गरिएको छ। र त्योभन्दा पहिला सबैभन्दा बुझ्नुपर्ने हामीले के छ भन्दाखेरि we have to go from the beginning, not from the ending. जहिले पनि हाम्रो सुरुवात चाहिँ फाउन्डेसनबाट हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले बुझ्यौँ कि what is the gifts of the Holy Spirit, पवित्र आत्माको वरदान भनेको के हो भन्ने विषयमा हामीले हेऱ्यौँ। अब हामी दोस्रो नम्बरमा जान्छौँ। दोस्रो नम्बरमा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि what is the purpose of the gift of the Holy Spirit, पवित्र आत्माको वरदानको उद्देश्य चाहिँ के छ अब है। सबैभन्दा पहिला हामीले यसको पर्पोज हेर्नुपर्ने हुन्छ। पवित्र आत्माको वरदान त हामीलाई थाहा भयो, तर किन दियो यो, यसको उद्देश्य के हो? कुनै पनि कुराको उद्देश्य हुन्छ। Without purpose, okay, God will never give anything, okay, without purpose. कुनै पनि त्यहाँनिर पर्पोज बिना परमेश्वरले कुनै पनि काम गर्नुहुन्न। उहाँको हरेक कुरा उहाँको उद्देश्य हुन्छ र त्यो उद्देश्यलाई बुझ्नका लागि हामी एकदमै एकदमै के गर्नुपर्छ, तयारी हुनुपर्छ। उद्देश्य भएन भने हामी के हुन्छौँ, लथालिङ्गे हुन्छौँ। त्यही कारणले गर्दाखेरि every gifts has a purpose. Let us see one by one. एक नम्बरमा के हो त पवित्र आत्माको वरदानको उद्देश्य भनेको चाहिँ एडिफिकेसन अफ the church, मण्डली निर्माण र उन्नतिको लागि दिएको। ध्यान दिनुहोस् है, पहिलो कोरिन्थीको पुस्तक 14:12-26 यसरी भन्छ, वचनले यसरी भन्छ, म पढ्नेछु तपाईँहरूको बिचमा। यसरी नै तिमीहरू पनि पवित्र आत्माको वरदानहरूका निम्ति उत्सुक भएका हुनाले मण्डलीका निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। ध्यान दिनुहोस् है, यहाँनिर मण्डलीको निर्माणको लागि भन्ने छ। यहाँनिर तपाईँले पाउनुहुन्छ है, मण्डलीको निर्माणको लागि, मण्डलीको निर्माणको लागि। र भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग के हुनु पर्यो? भजन, शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। तर यी सबै कुरा चाहिँ के को लागि हुनु पर्यो? निर्माणको लागि। यहाँनिर ड छुटेछ, निर्माणको लागि, edification of the church. Whatever things you do, it must edify the church. It must edify the church. यहाँनिर विशेष गरेर कोरिन्थीको मण्डलीमा चाहिँ यो उद्देश्य बिना चलाइरहेको थियो क्या वरदानहरू। Without purpose they were using or misusing. Simply say they were misusing the gifts. Yeah, उनीहरूमा कुनै एउटा उद्देश्य थिएन। तर यहाँनिर पावलले भन्दैछ, ठिकै छ, तिमीहरू अन्य भाषा बोल अथवा तिमीहरू अन्य भाषाको उल्था खोल अथवा तिमीहरू शिक्षा बाँड, भजन बाँड, तर हरेक कुराले चाहिँ के होस्, मण्डलीमा उन्नति होस्। मण्डली उन्नतिको लागि, आफ्नो सेल्फको लागि होइन, के को लागि? मण्डली उन्नतिको लागि। त्यही भएर यहाँनिर पावलले के भन्नुहुन्छ, अन्य भाषा बोल्ने बित्तिकै के हुनु पर्यो, त्यसको अर्थ खोलाइ हुनु पर्यो। र अर्थ खोलाइ छैन भने के हुँदैन, मण्डलीले बुझ्दैन। जब मण्डलीले बुझ्दैन त्यसले के गर्दैन, एडिफिकेसन अफ the church, चर्चलाई त्यसले निर्माण गर्दैन। त्यही भएर पावलले अन्त्यमा के भन्नुहुन्छ, यदि त्यहाँनिर उल्था खोल्ने छैन भने के होस्, त्यो व्यक्ति चुप्प लागोस्। That is the conclusion of the Paul. पावलले अन्त्यमा के गर्नुहुन्छ, मण्डली उन्नतिको लागि छैन भने त्यो कुरा के गर्नु पर्यो, बन्द गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि one of the main purpose of the gift of the Holy Spirit is to edify the church. Edify the church. If it does not edify the church, Apostle Paul says, stop. Okay, stop.
अब हामी अलिकति अगाडि बढ्नेछौँ। अब हामी अलिकति अगाडि बढ्नेछौँ। Let me erase this one. र दोस्रो नम्बरमा छ ग्लोरिफिकेसन अफ गड। र पावलले फेरि भन्नुहुन्छ कि पवित्र आत्माको वरदानहरूको उद्देश्य चाहिँ पहिलो नम्बरमा एडिफिकेसन अफ the church र दोस्रो नम्बरमा चाहिँ परमेश्वरको महिमाको लागि, for the glory of God, for the glory of God. ध्यान दिनुहोस् है, पहिलो पत्रुस 4:10-11 यसरी भन्छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि, यहाँनिर that is the important, okay, यस हेतुले कि सबै कुरामा येशू क्रिस्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा, पराक्रम र सदा सर्वदा होस्। So main purpose is what? It must glorify God. परमेश्वरको महिमाको लागि परमेश्वरलाई नै प्रशंसा होस्, परमेश्वरलाई नै पराक्रम होस्, व्यक्तिगत होइन। त्यही कारणले गर्दाखेरि जहिले पनि पवित्र आत्माको वरदानको उद्देश्य चाहिँ परमेश्वरको महिमाको लागि। We are using our gifts to glorify God, not glorify ourself. हाम्रो महिमाको लागि होइन, तर परमेश्वरको महिमाको लागि। र दोस्रो नम्बरमा पवित्र आत्माको वरदानको उद्देश्य चाहिँ के रहेछ? परमेश्वरको महिमाको लागि। र तेस्रो नम्बरमा पवित्र आत्माको वरदानको उद्देश्य चाहिँ के हो भन्दाखेरि सेवाको काम गर्न र क्रिस्टको शरीर निर्माण गर्न, क्रिस्टको शरीर निर्माण गर्न, इक्विपिङ फर the ministry, सेवाको लागि तयार पार्ने। ध्यान दिनुहोस्, एफिसीको पुस्तक यहाँनिर ए हो, यो मिस्टेक भएछ। एफिसीको पुस्तक 4:11-12 यसरी भन्छ, अनि उहाँको वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही शिक्षकहरू र कोही पास्टरहरू, प्रेरित र प्रचारकहरू। त्यहाँ पाँचवटा छ। तर 12ले भन्छ, why pastor, why apostles, why prophets, why teacher, why evangelist, why? किन चाहिँ? किन भन्दा कि क्रिस्टको शरीर के होस्? निर्माण होस्। र सेवाको काम गर्ने सन्तहरू के हुन्? सुसज्जित हुन्। That is the important, that is the important. But when it's come to the प्रेरित र अगमवक्ताहरू, प्रेरित र अगमवक्ताहरू चाहिँ पहिलो शताब्दीमा यो विशेष वरदान थियो, प्रेरित र अगमवक्ताहरू, okay, apostles and prophets, they were the foundation. पावलले भन्नुहुन्छ मण्डलीको जग चाहिँ प्रेरित र अगमवक्ताहरूले के गरे? बसाले, र फेरि अर्को जग बसाल्ने प्रयास नगर। त्यही कारणले गर्दाखेरि today, okay, the question arise here, के आज पनि अगमवक्ताहरू प्रेरितहरू हुन्छन् भन्ने एउटा ठुलो क्वेसन, प्रश्न हरेकमा हुनसक्छ। र यसको लागि हामी डिटेलमा पछाडि कुरा गर्नेछौँ, तर पनि तपाईँहरूलाई since we use the apostle and अगमवक्ताहरू अहिलेको समयमा यो चाहिँ अफिसको रूपमा होइन, अफिसको रूपमा भने चाहिँ जसरी पुरानो नियममा अगमवक्ताहरू र नयाँ नियममा प्रेरितहरू थिए, उनीहरू चाहिँ एउटा अफिस थियो, परमेश्वरले दिनुभएको के थियो? अफिस थियो। तर अहिले त्यो अफिस छैन, अहिले हामीलाई वरदानको रूपमा दिएको छ। यहाँनिर के भएर वरदान चलाइएको छ, not office. के छ वरदान र अफिसको फरक? फरक यो छ, पुरानो नियममा अगमवक्ताहरूले पुरानो नियम लेखे, नयाँ नियममा प्रेरितहरू के लेखे? नयाँ नियम लेखे। र अब हामी नयाँ बाइबल लेख्नको लागि हामी प्रेरित र अगमवक्ता होइन, किनभने परमेश्वरले अगमवक्ता र प्रेरितलाई के गर्नुभयो? परमेश्वरको वचनहरू लेख्ने अधिकार दिनुभयो। त्यही कारणले गर्दाखेरि पावलले भन्छ म अन्तिम प्रेरित हुँ। अनि पावललाई कतिपय प्रेरित भनेर कतिजनाले शङ्का गरे, तर पावलले भन्नुभयो यदि पावललाई प्रेरित भनेर शङ्का गरेको थियो र पावलले प्रमाण गर्नु भएको थिएन भने आज हामीसँग पावलको पत्रहरू हुने थिएन। किन भन्दाखेरि यदि बाइबलमा, नयाँ नियममा, बाइबलमा परमेश्वरको वचन हो भनेर उल्लेख गर्नका लागि चाहिँ त्यो व्यक्ति के हुनु पर्थ्यो? एक नम्बरमा प्रेरित हुनु पर्थ्यो। दोस्रो नम्बरमा पुरानो नियम अनुसार के हुनु पर्थ्यो? अगमवक्ता हुनु पर्थ्यो। त्यही भएर अगमवक्ता र प्रेरित चाहिँ एउटा अफिस थियो। र थाहा छ तपाईँलाई, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा अनि तपाईँले अरू दोस्रो कोरिन्थीको पुस्तकमा हेर्नुभयो भने पावलले भनेको छ, "I am the least of the all apostles." म चाहिँ सबैभन्दा अन्तिम प्रेरित हुँ। "I have seen the risen Lord." मैले के गरेको छु? प्रभुलाई देखेको छु। म कहाँ प्रभु अन्तिमपल्ट देखा पर्नुभयो भनेर उहाँले गवाही दिनुभएको छ धेरैपल्ट आफ्नो प्रेरित सेवकाईलाई प्रुभ गर्नको लागि। र तपाईँलाई थाहा छ, जब 12वटा प्रेरित मध्ये एकजना प्रेरित जुन चाहिँ यहुदा इस्करियोतले धोका दिनुभयो, त्यो समयमा डाइरेक्ट तपाईँ प्रेरितको पुस्तक 1 अध्यायतिर आउनुभयो भने त्यहाँ फेरि यहुदा इस्करियोतको ठाउँमा अर्को प्रेरितलाई नियुक्त गरेको छ। र त्यसको कन्डिसन चाहिँ के थियो भन्दाखेरि त्यो व्यक्तिले प्रभु येशूलाई के गरेको हुनुपर्थ्यो? देखेको हुनुपर्थ्यो। र अहिले यदि कसैले भन्छ I am apostle, म प्रेरित हो भनेर कसैले टाइटल दिन्छ भने प्रश्न एक नम्बरमा के आउँछ? के त्यो व्यक्तिले प्रभुलाई देखेको छ? कि त त्यो व्यक्ति प्रभु येशूको समयदेखि अहिलेसम्म बाँचेको हुनुपर्छ अनि मात्रै ऊ प्रेरित हुन्छ। होइन भने they were all false claim prophets or apostle. तिनीहरू के हुन्? झुटा प्रेरित, झुटा अगमवक्ताहरू हुन्। यदि कसैले प्रभुलाई देखेको छैन भने, सिम्पल रूपमा भन्नुपर्दाखेरि यदि कोही व्यक्ति येशू ख्रीष्टको समयदेखि अहिलेसम्म बाँचेको छ भने यस we can से ऊ प्रेरित हो। तर त्यो व्यक्ति छैन भने we cannot say he is a apostle. अब अर्को कुरा आउँछ टेक्निकल रूपमा। तर टेक्निकल रूपमा हामी सबै प्रेरित हौँ र अगमवक्ता हौँ। कुन रूपमा? टेक्निकल रूपमा। वाइ? यसको अर्थले, यसले वरदानले। कसरी? किन भन्दाखेरि हामी पठाइएको व्यक्तिहरू, प्रेरितको अर्थ चाहिँ अब टेक्निकल रूपमा के हुन्छ? पठाइएको व्यक्ति। हामी पठाइएको व्यक्ति हौँ। र अगमवक्ताको अर्थ चाहिँ के हुन्छ? परमेश्वरको वचन प्रचार गर्ने व्यक्ति। त्यही भएर पावलले नयाँ नियममा चाहिँ वरदान किन प्रयोग गर्नु भन्दाखेरि अब हामीसँग पनि त्यो वरदान छ, तर अफिस छैन है। फेरि ध्यान दिनुहोस्, हामीसँग त्यो के छ? वरदान छ। हामी पठाइएको व्यक्ति हौँ प्रभु येशू ख्रीष्टबाट। त्यही भएर प्रभुले भन्नुभयो, के भन्नुभयो? जाओ सारा संसारमा, we are sent. अनि त्यो टेक्निकल रूपमा हामी सबै प्रेरित हौँ। र अगमवक्ता कसरी हो भन्दाखेरि हामी चाहिँ अब परमेश्वरको वचनलाई के गर्छौँ? प्रचार गर्छौँ। हामी कुनै यहाँनिर फेरि नयाँ प्रकाश पाउनलाई खडा भएका छैनौँ, तर जुन कुरा परमेश्वरले अगाडि नै रिभिल गर्नुभएको छ त्यो कुरालाई हामी के गर्छौँ? अब प्रचार गर्छौँ। त्यही भएर हामी सबै को हौँ? अगमवक्ताहरू हौँ। पुरानो नियममा मानिसहरूलाई परमेश्वरको वचन मानिसहरूमा पुर्याउने काम कसले गर्थ्यो? अगमवक्ताले गर्थ्यो। र त्यो वरदान अहिले हामीमा पनि छ र हामी सधैँ परमेश्वरको वचन मानिसहरूलाई प्रचार गर्छौँ भने हामी को हौँ? अगमवक्ता हौँ। We are the prophets in technical but not office. र पास्टर, शिक्षक, तर सबैको उद्देश्य मैले भन्नु खोजिरहेको छु, उद्देश्य चाहिँ के हो? ख्रीष्टको शरीर निर्माण होस्। Always build or equip, that is very very important. र अर्को नम्बरमा जाउँ हामी। र तपाईँ अर्को नम्बरमा पाउनुहुन्छ कि one of the main purpose of the gift of the Holy Spirit is to confirmation of the gospel. परमेश्वरले विभिन्न चमत्कारहरू, विभिन्न आश्चर्य कर्महरू गर्ने अधिकार त्यो समयमा दिनुभएको थियो र आवश्यकता अनुसार परमेश्वरले अहिले पनि दिनुहुन्छ। तर त्यो किन दिनुहुन्छ भन्दाखेरि जहिले पनि सुसमाचार पुष्टिको लागि, अलवेज फर the gospel, उहाँको सुसमाचारको पुष्टिको लागि दिनुहुन्छ उहाँले। हिब्रूको पुस्तक 2:3-4 यसरी भनेको छ, हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला मुक्ति? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरेको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रो निम्ति पक्का साबित गरियो। ध्यान दिनुहोस् है, साबित गरियो। कसरी? परमेश्वरले पनि चिन्हहरू, अचम्मको कामहरू र विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माको वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो।
तपाईँ थाहा छ, येशू क्रिस्टले जति पनि आश्चर्य कर्महरू गर्नुभयो, यो सबै कुराहरू चाहिँ के को लागि थियो? सुसमाचारको लागि, परमेश्वरको राज्यको लागि थियो। हरेक कुरा हामी जे पनि गर्छौँ जहिले पनि सुसमाचारको पुष्टिको लागि हुनुपर्छ। It is confirmation of the gospel or misusing the gospel. है, त्यो कुराको लागि भएन भने के हुन्छ? समस्या हुन्छ। अहिले अस्ति भर्खरै के भन्छ, एउटा ठाउँमा प्रोफेट बजेन्द्र सिंहले चमत्कार गर्नुभयो है, त्यहाँनिर चङ्गाइको कार्यक्रम उहाँले खोल्नुभयो। तर भरे के भयो? 7 जना पक्राउ पर्यो। किन भन्दाखेरि चाहिँ प्रोफेट बजेन्द्र सिंहले चाहिँ कति करोड लिएर चाहिँ फरार हुनुभएछ है। पुलिसहरूले त 7 जनालाई पक्राउ गर्यो। मैले त न्युज कभर गरेको छु, तपाईँले हेर्नुहोस्। र त्यहाँ तपाईँले पाउनुहुन्छ कि instead of confirming the gospel, सुसमाचार प्रचार हुनुको साटो चाहिँ त्यहाँ के भयो? सुसमाचार बिग्रियो। र तपाईँले पाउनुहुन्छ कतिजना चाहिँ हुलचेयरमै लडिराखेको थियो। अब यसलाई कसरी बुझ्ने? जब यो आश्चर्य कर्महरू भन्छौँ हामी, खालि हामी आश्चर्य कर्मको पछाडि कुद्नु हुँदैन। आश्चर्य कर्महरू चाहिँ अविश्वासीहरूको लागि हो, विश्वास गरोस् भनेर। परमेश्वरले हामीलाई ठुलो आश्चर्य कर्म दिइसक्नु भएको छ जतिखेर हामी अविश्वासी थियौँ। तर तपाईँ र म त विश्वासी हौँ, अझै पनि हामी परमेश्वर डाउट गर्दैछौँ आश्चर्य कर्मको लागि। ए परमेश्वर मलाई आश्चर्य कर्म दिनुहोस् ताकि म तपाईँलाई विश्वास गरौँ भन्दैछौँ अविश्वासी जस्तै। होइन, यसो गर्नु हुँदैन हामीले। हामीलाई परमेश्वरले ठुलो आश्चर्य कर्महरू दिइसक्नु भएको छ ताकि हामीले विश्वास गरेका छौँ। तपाईँ थाहा छ परमेश्वरले जब हामी अविश्वासी हुँदाखेरि उहाँले केही न केही अचम्मको काम हाम्रो जीवनमा गर्नुभएको छ। कतिजनालाई बिरामीदेखि निको पार्नु भएको छ, होइन? कतिजनालाई एउटा जीवन परिवर्तन गर्नु भएको छ। कतिजनालाई परमेश्वर अचम्म तरिकाले चलाउनु भएको छ। तर अब हामी के भएका छौँ? उहाँको सन्तान भएका छौँ। हामी अब विश्वासी भएका छौँ। र अब हामी विश्वासी भएको कारणले गर्दाखेरि are you still seeking miracles to believe God? That is the question. यदि अझै हामी परमेश्वरलाई विश्वास गर्नका लागि आश्चर्य कर्म खोज्दैछौँ भने हामी इजरायलीभन्दा कमी छैनौँ। इजरायलीहरूले तपाईँलाई थाहा छ, मोसाले यति ठुलो चमत्कार देखाए, यति ठुलो चमत्कार देखाए, तपाईँको त्यहाँनिर मिश्रमा मात्रै उसले 10वटा विपत्ति ल्यायो, त्यत्रो ठुलो चमत्कार देख्यो। इजरायलीहरू बाहिर निस्के, ध्यान दिनुहोस् है, लाल समुद्र दुई भाग बनाइदियो मोसाले, दुई भाग, ठुलो चमत्कार। त्यो चमत्कारहरू कसले देखेको छ र? समुद्र दुई भाग, त्यहाँबाट नि हिँडे, अझै परमेश्वरमा विश्वास गरेको छैन। भोको छ, पानी छैन, परमेश्वरले स्वर्गबाट मन्नै झारिदिनु भयो, चट्टानबाट पानी दिनुभयो। भरे अन्तिममा गएर फेरि चङ्गाई चङ्गाई, फेरि चमत्कार चमत्कार भन्यो, चमत्कार नभएपछि त इजरायलीले त के गर्यो भरे? मूर्ति पूजा गरेर मरे। भनेपछि जहिले पनि जो व्यक्तिहरू खालि यो चमत्कार आश्चर्य कर्म भनेको पछाडि मात्रै लागिरहन्छ नि, अन्तिममा गएर त्यो भएन भने त्यसले मूर्ति पूजा गरेर मर्छ। भन्नुको मतलब उनीहरूले अन्तिममा येशूलाई छोड्छ अनि के गर्छ? मूर्ति पूजा गर्छ। तपाईँलाई थाहा छ होला त्यहाँ 11जना कि 9जना त्यहाँ परमेश्वर येशू क्रिस्टले कुष्ठरोगीलाई निको पार्नुभयो, एकजना मात्रै फर्केर आयो। तर जब त्यो फर्केर आयो उसलाई प्रभुले फेरि भन्नुभयो तिम्रो निको भएको थियो। प्रभुले फेरि भन्नुभयो तिम्रो विश्वासले तिमी निको भयो। त्यो समय त्यो व्यक्ति शारीरिकमा निको भएन, तर आत्मिकीमा निको भयो। अरू चाहिँ शरीरमा मात्रै निको भयो, फर्केर आएन, तर आत्मिक रूपमा तिनीहरू मरेर गयो। तर जो एउटा फर्केर आयो प्रभुले उसलाई आत्मिक रूपमा पनि बचाउनु भयो। ठुलो चङ्गाइ चाहिँ आत्मिक चङ्गाइ हो। अनि त्यही भएर प्रभुले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई के गरेको छ? निको बनाएको छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ जब विशेष गरेर सुसमाचारको लागि, अविश्वासीहरूको लागि, ताकि हामी उहाँ विश्वास गरौँ भनेर। र त्यो समयमा ध्यान दिनुहोस् है, पहिलो शताब्दीमा चाहिँ यो एकदमै जरुरी थियो। किन जरुरी थियो भन्दाखेरि किनभने त्यो समयमा बाइबल थिएन है। र बाइबल नभएको कारणले गर्दाखेरि कसरी चाहिँ मानिसहरूले परमेश्वरलाई विश्वास गर्ने भन्दाखेरि आश्चर्य कर्म, आश्चर्य कर्म। त्यही भएको कारणले गर्दाखेरि पत्रुस हिँड्दा हिँड्दै मान्छेहरू निको हुन्थे होइन। पावलले मरेको मान्छेलाई पनि जीवित बनाए। किन भन्दाखेरि त्यो समय बाइबल थिएन र परमेश्वरले चाहनुहुन्थ्यो कि मानिसहरूले विश्वास गरौँ भनेर चाहिँ आश्चर्य कर्म परमेश्वरले विशेष रूपमा दिनुहुन्थ्यो। र परमेश्वरले अहिले पनि उहाँको इच्छा अनुसार त्यो काम गर्नुहुन्छ। तर अहिले हामीसँग हाम्रो अधिकार के छ? बाइबल छ। हामी बाइबलद्वारा परमेश्वरको वचन प्रचार गर्न सक्छौँ। That is very important, okay? र मलाई आशा छ तपाईँहरू हरेकमा परमेश्वरले कुनै न कुनै आश्चर्य कर्म गर्नुभयो। तर प्रश्न फेरि यहाँ आउँछ, अझै पनि तपाईँ आश्चर्य कर्ममा नै भरोसा गर्नुहुन्छ कि परमेश्वरमा भरोसा गर्नुहुन्छ? That is a very important. If your faith is still in miracles, then one day you will leave God and you say, God, enough, you did not heal me, no, I will not follow you. तपाईँले मलाई चङ्गाइ गर्नु भएन, म अब फलो गर्दिनँ परमेश्वरलाई, तपाईँले त्यसै भनेर छोडिदिनुहुन्छ। तब थाहा छ, प्रेरित पावलले ठुला ठुला चमत्कारहरू गर्नुभयो है, ठुला ठुला चमत्कारहरू प्रेरित पावलले गर्नुभयो। तर प्रेरित पावल आफै रोगी थियो भन्छ बाइबलले, उसको आँखामा समस्या थियो र परमेश्वरले त्यो कुरामा प्रेरित पावललाई चङ्गाइ गर्नु भएन, तिमोथीलाई पनि चङ्गाइ गर्नु भएन। र पावलले प्रार्थना गर्दाखेरि कति कुरा निको पनि भएन। किन भन्दाखेरि अब विश्वासी भइसके। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो शरीरको लागि होइन, अब आत्मिकी लागि हो। अब हामी शरीरको लागि होइन, तर के को लागि हो? आत्मिकीको लागि अगाडि बढ्नु पर्यो। You have to wait for a while for the PowerPoint. र त्यही कारणले गर्दाखेरि सुसमाचार है, सुसमाचार चाहिँ के गर्नु पर्यो? हुनु पर्यो। र परमेश्वरले तपाईँ थाहा छ, जब पवित्र आत्मा दिनुभयो, विशेष गरेर वरदान मध्ये एउटा वरदान चाहिँ के थियो? अन्य भाषाको वरदान थियो। र तपाईँ थाहा छ, जब अन्य भाषा बोले तपाईँले पाउनुहुन्छ प्रेरितको पुस्तक 2:4 र उनीहरूले बुझे। र त्यो अन्य भाषा चाहिँ के थियो भन्दाखेरि अरू मानिसहरूको भाषा थियो, अरू देशको भाषा। त्यही भएर त्यहाँनिर 16 देशको मानिसहरू आएका थिए प्रेरितको पुस्तक 2 अध्यायमा, र हरेकले उनीहरूको आफ्नो भाषामा बुझे। तर त्यसको रिजल्ट चाहिँ के भयो? हामीले रिजल्टलाई हेर्नु पर्यो नि त। प्रेरित 2:4 उनीहरूले अन्य भाषा बोले र उनीहरूले बुझे, सुन्नेहरूले। जब त सुन्नेहरूले बुझे भरे के भयो त रिजल्ट? 2:38 आउनुहोस् त, 3000 जनाले के गरे? ग्रहण गरे। भनेपछि सुसमाचारको लागि, सुसमाचारको लागि। त्यही भएर हामीले उद्देश्य बिना चाहिँ हामी धेरैजनाले 2:4 मात्रै लिएर पढ्छ, यी अन्य भाषा बोले, तर अलिकति तल आउनुहोस् त, त्यहाँनिर सुन्नेहरूले बुझेको छ। र वास्तवमा के थियो? तपाईँ यहाँनिर कतिजना अब म देख्दैछु अब कतिजना यहाँनिर सुनुवार हुनुहुन्छ, कुमाई हुनुहुन्छ, शाही हुनुहुन्छ। अब नेपालमा 123 भन्दा बढी भाषाहरू छ। अब मेरो आफ्नै लिम्बू भाषा छ, मलाई लिम्बू भाषै आउँदैन। अब मतलब त्यो समयमा के भयो भन्दाखेरि प्रेरितको पुस्तक 2 अध्यायमा चाहिँ कुमाईको पनि मान्छेहरू आए, सुनुवारबाट पनि धेरै मान्छेहरू आए, होइन, यता लामाहरू पनि आए, शाहीहरू पनि आए, यस्तै 16वटा देशबाट विभिन्न भाषाको यहुदीहरू आए। र जब उनीहरूले अन्य भाषा बोले सबैले बुझे। किन भन्दाखेरि मैले कुमाई भाषामा पनि बोलेँ, तर कुमाई भाषा मैले कहिले सिकेको छुइनँ, न त कहिले मैले जानेकै छु। तर पवित्र आत्मामा के गर्नुभयो थियो? वरदान दिनुभयो र म बोलेँ। तर सुन्नेले चाहिँ के गर्यो? बुझ्यो। किनभने त्यहाँ को छ? कुमाईको मानिसहरू छ, हो, उनीहरूले बुझ्यो। यो चाहिँ अन्य भाषाको वरदान थियो। अब यहाँनिर सुनुवारहरू पनि आए, सुनुवारहरूको भाषा बोल्ने वरदानको पनि मलाई पवित्र आत्माले दिनुभयो र म लिम्बू भएर सुनुवारको भाषा बोल्न थालेँ। अब त्यो भाषा मैले बुझिनँ, त्यो भएर ध्यान दिनुहोस् है, बोल्नेले बुझ्दैन तर सुन्नेले के गर्छ? बुझ्छ। त्यसलाई चाहिँ अन्य भाषाको वरदान भनिन्छ। त्यही भएर म यहाँनिर अब के भएँ, म यहाँनिर अब लिम्बू भएँ, मैले न कहिले अब यता अब राईको भाषा मैले सिकेको छु, न कहिले जानेको छु। तर जब राईको मानिसहरू आए, भेला भए, मलाई पवित्र आत्माले वरदान दिनुभयो, म त अचम्म तरिकाले राईको भाषा बोल्न थालेँ। अब मेरो लागि त्यो अन्य भाषा भयो। ध्यान दिनुहोस् है, मेरो लागि चाहिँ के भयो? अन्य भाषा भयो, किनभने मैले कहिले सिकेको छैन, जानेको छुइनँ, म बुझ्दिनँ त्यो। तर सुन्नेहरूको लागि के भयो त्यो? उनीहरूको आफ्नै भाषा भयो। त्यही भएर प्रेरितको पुस्तक 2:4 भन्छ उनीहरू अन्य भाषामा बोले, तर सुन्नेहरूले भन्छ अरे यो त हाम्रै मातृभाषा हो त। तपाईँले 9:11 पदमा हेर्नुभयो भने उनीहरू छक्कै परेको छ नि त, यो त हाम्रै मातृभाषा हो त। अब रिजल्ट के भयो? रिजल्ट हेरौँ। 38 पदमा तपाईँले हेर्नुहोस्, त्यहाँ 3000 जनाले ग्रहण गरे। र त्यही कारणले गर्दाखेरि अन्य भाषा सुसमाचारको काममा दिएको थियो। सुसमाचार काम दियो। अब अहिले थाहा छैन कसरी प्रयोग भएको छ, उद्देश्य बुझ्नुपर्छ भनेको मैले त्यही भएर हो। उद्देश्य बुझेन भने मिसयुज हुन्छ। अब हामी अलिकति अगाडि बढौँ। यहाँनिर मेरो पावर पोइन्ट आयो र यसको विषयमा अझै हामी गहिरो अध्ययन गर्ने नै छौँ। अब ध्यान दिनुहोस् है, यहाँनिर ओके, सुसमाचार पुष्टिको लागि। त्यही भएर whatever gifts you have is must confirmation of the gospel. के सुसमाचार भइरहेको छ? त्यो चाहिँ धेरै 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 महत्त्वपूर्ण काम हो। र अगाडि पनि नबिर्सिनुहोस् है फेरि, के सेवाको काम गर्ने क्रिस्टको शरीर निर्माण भइरहेको छ? के परमेश्वरको महिमा भइरहेको छ? के मण्डलीको निर्माण भइरहेको छ? प्रश्न। 5 नम्बरमा पावलले यहाँनिर पहिलो कोरिन्थीको 12 अध्यायमा 9वटा वरदानहरूको विषयमा उल्लेख गर्नुहुन्छ, जुन अहिले म पछाडि भन्नेछु। तर त्योभन्दा अगाडि उहाँले उद्देश्य भन्नुहुन्छ, ध्यान दिनुहोस् है, सबैको हितको लागि। The purpose of the gift of the Holy Spirit is to common for good everyone, unity and diversity in the church. 4 पदमा उहाँले भन्नुहुन्छ वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा के हुनुहुन्छ? एउटै हुनुहुन्छ। डाइभर्सिटी एन्ड युनिटी, ध्यान दिनुहोस् है, सेवाहरू धेरै थरीका छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। 7 पद, यो चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? I want you to okay note this one. सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको, सबैको हितको लागि। यदि तपाईँको वरदानले अरूलाई हित गर्दैन भने त्यो पवित्र आत्माको वरदान होइन। पवित्र आत्माको वरदान मण्डलीमा यस कारणले दियो हामीलाई ताकि कमन फर गुड, अरूको हितको लागि अथवा सबैको हितको लागि। Never ever for the personal edification, never ever for the personal or individual, it must be for the good. यहाँ कसैको म्युट अन गर्नु, अफ गर्नु होला है। तपाईँले अब भिडियो अफ गर्नु भएको छ, मैले एक्सक्युज गरिरहेको छु, तर त्यसको मतलब म्युट अन गरेर चाहिँ तपाईँ डिस्टर्ब नगर्नु होला है। Okay, those who have you have taken permission, I consider, okay, yeah, I consider, but please be in the discipline. Okay, अब हामी अर्कोमा जाउँ। ध्यान दिनुहोस् है, always the purpose of the gift of Holy Spirit is to common for good, सबैको हितको लागि। जहिले पनि मण्डली निर्माण हुन्छ तब थाहा छ। अनि अलिकति तल आएर पावलले अनि शरीरको कुरा गर्नुहुन्छ। हामी सबै क्रिस्टका शरीर हौँ, कोही हात हौँ, कोही खुट्टा हौँ, कोही टाउको हौँ। अब यो हातले ध्यान दिनुहोस् है, यो हातले म यो के भन्छ टाउकोसँग तेरो कुनै सरकार छैन भन्नु मिल्छ? मिल्दैन है, मिल्दैन। त्यही कारणले गर्दाखेरि पावलले भन्छ हो, जसरी यो हात चाहिँ यो दिमाग बिना चल्दैन है, जसरी यो खुट्टा चाहिँ दिमाग बिना चल्दैन। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एकजना व्यक्तिले यसरी भन्दै हुनुहुन्थ्यो है, उसले चाहिँ एक दिन चाहिँ के देखेछ भन्दाखेरि फल देखेछ। के देखेछ? फल देखेछ। फल केले देख्यो? आँखाले देख्यो। अब त्यो फललाई खानको लागि, त्यो जानुको लागि चाहिँ अब खुट्टा हिँड्नु पर्यो। को हिँड्नु पर्यो? खुट्टा हिँड्नु पर्यो। अब खुट्टा त हिँडेर त्यो बोर्ड भएको ठाउँमा पुग्यो, तर त्यो टिप्नुको लागि अब हात जानु पर्यो। के जानु पर्यो? हात जानु पर्यो। अब त्यो हातले त टिप्यो त ल्यायो, अब खानको लागि चाहिँ के चाहियो? मुख खोल्नु पर्यो। मुखले जबसम्म खोल्दैन पेटले खाँदैन। तर पहिला दिमाग छ, दिमागले के भन्नु? मुख खोल। अब मुखले खोल्यो, मुख खोलेपछि चपाउनुको लागि के चाहियो? दाँत चाहियो। अब दाँतले पनि चपाएर हुँदैन, त्यहाँनिर अलिकति हामी अलिकति के छौँ, स्वादिष्ट मान्छे पनि छौँ, अलिकति स्वाद पनि आउनु पर्यो। स्वाद आउनुको लागि के गर्नु पर्यो? जिब्रोले के गर्नु पर्यो?
टेस्ट दिनु पर्यो। जिब्रोले अब मजाले चलाउँछ, ओहो ल राम्रो स्वाद छ भन्यो। स्वाद राम्रो छैन भने जिब्रोले के भन्छ, फालिदियो भन्छ दिमागले, अनि फालिदिइहाल्छ। अब मिठो भयो भने भित्र हाल भन्छ। अब के गर्यो, भित्र घुरुक्कै हाल्यो। हालेपछि त्यो पचाउने कुरा भित्र के हुन्छ, पाचन प्रक्रिया पनि हुन्छ। अब ध्यान दिनुहोस् है, आँखाले देख्यो, खुट्टा हिँड्यो, हातले टिप्यो, मुखले खायो, अब पेटमा भित्र हाल्यो। अब यो सबै कुरा देखेको चाहिँ त्यो मालीले देखेछ। कसले देखेछ? मालीले देखेको छ। अर्काको बारीमा गएर फल टिपेछ। अब माली देखेपछि मालीले आएर हतार हतार आएर चाहिँ त्यो व्यक्तिको ढाडमा कुटेछ। के गरेछ? ढाडमा कुटेछ। अब ध्यान दिनुहोस् है, ढाडसँग त्यो फलको कुनै सरोकार छ? छैन। सरोकार त के कसको छ? आँखाको छ। आँखाले देखेको हो नि त। तर कुटे कसले खायो भरे? ढाडले खायो। अब ढाडले कुटे खाएपछि भरे फेरि के भएछ? रुनु थालेछ। भनेपछि को रुयो फेरि? आँसु कसले झार्यो? आँखाले झार्यो। किन? देखेको त आँखाले हो नि त, सुरु त आँखाबाट भएको हो नि त। त्यही कारण हेर्नुहोस् त कसरी यो एउटा कुराले गर्दाखेरि कसले गर्छ, सम्पूर्ण शरीरले के गर्छ? दुःख भोग्छ। पावलले भन्नु खोजेको के भन्दाखेरि ध्यान दिनुहोस् है, एकदम महत्त्वपूर्ण छ। यदि हाम्रो वरदान चाहिँ सबैको हितको लागि होइन भने त्यो वरदान होइन। यदि त्यसले चाहिँ मण्डलीमा चाहिँ विभाजन ल्याउँछ भने त्यो वरदान होइन। Instead of having a unity, है, there should not be division. त्यही कारणले गर्दाखेरि जसरी यो शरीरमा विभिन्न अङ्गहरू छ तर शरीर एउटै हो, त्यसरी नै वरदानहरू पनि धेरै किसिमका छन् तर प्रभु एउटै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सबैको भलोको लागि गर्नु पर्यो नि त। अब यहाँनिर आउँछ मिसयुज। अब आँखाले रक्सीको बोतल देख्यो अनि आँखाले देखेको कारणले गर्दाखेरि भरे रक्सी खाइदियो भने भरे को मात्छ? सबै शरीर मातेर कहाँ लड्छ? बाटोमा लड्छ। अब एउटाको कारणले गर्दाखेरि भरे खुट्टा भाँचिन्छ। हो, पावलले भन्नु खोजेको यस्तै हो। यदि वरदान पनि मिसयुज भयो भने सम्पूर्ण चर्चलाई के हुन्छ? असर पर्छ। त्यही कारणले गर्दाखेरि वरदान चाहिँ सबैको हितको लागि चलाऊ है भनेको, सबैको हितको लागि, कहिले पनि आफ्नो लागि होइन। ए मलाई मन पर्यो यही गर्छु होइन, मण्डलीमा यसको हित हुनु पर्यो। It must be unity. Okay, त्यहाँनिर युनिटी हुनु पर्यो। धेरै किसिमका छन् सेवाहरू, तर सधैँ याद गर्नुहोस् प्रभु एउटै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि त्यसमा हुनु पर्यो। त्यो भएर पावलले भन्छ वरदानहरू धेरै छन् है, तर आत्मा चाहिँ एउटै हुनुहुन्छ। फेरि त्यो पनि ध्यान गर्नु पर्यो। त्यसरी नै हामीलाई परमेश्वरले सबैको हितको लागि गर्नुभएको छ, पवित्र आत्मा सबैको हितको लागि। Always remember. Next, अब यहाँ अर्को कुरा के छ भन्दाखेरि हामी अलिकति अगाडि बढौँ। अब हामी पवित्र आत्माको वरदानको प्रकारहरू हेर्छौँ। There are types of spiritual gifts. अब हामीले प्रकारहरू पनि हेर्नुपर्ने हुन्छ। र मैले तपाईँलाई यसको उद्देश्यहरू भने है, तपाईँले उद्देश्य बुझिसकेपछि अब कस्ता कस्ता वरदानहरू छ, अब हामी त्यहाँ जाउँ। ओके, कस्ता कस्ता वरदानहरू छ, पवित्र आत्माको वरदानको प्रकारहरू। सबैभन्दा पहिला चाहिँ त्यहाँनिर प्रकट हुने वरदानहरू छ। प्रकट हुने वरदानहरू भनेको चाहिँ परमेश्वरले यस्तो वरदानहरू दिनुभएको छ र त्यो वरदानहरूले चाहिँ परमेश्वरको शक्तिलाई प्रकट गर्छ। ती कुन कुन वरदानहरू हुन्? तपाईँले पहिलो कोरिन्थीको पुस्तक 12:7-11 पाउनुहुन्छ। त्यहाँ 9वटा वरदान छ। एक नम्बरमा बुद्धिको कुरा बोल्ने, वर्ड अफ विजडम, पहिलो कोरिन्थीको पुस्तक 12:8। तब थाहा छ बुद्धिको कुरा बोल्नु पनि नि पवित्र आत्माको वरदान हो। है, पवित्र आत्माको वरदान हो। त्यही भएर हितोपदेशले भन्छ, हे मेरो छोरा, बुद्धिलाई के नगर, इन्कार नगर। यो बुद्धि चाहिँ परमेश्वरबाट प्राप्त भएको विशेष एउटा ज्ञान हो। The word of wisdom भन्छ क्या, वर्ड अफ विजडम भन्छ।
यो वरदान तपाईँले विशेष गरेर सोलोमनले पाएको पाउनुहुन्छ। सोलोमनले यही वरदान माग्यो, प्रभु मलाई यो वरदान दिनुहोस् त, विजडम, मलाई ज्ञान चाहिएको छ। र सुरुमा उसले त्यो वरदान एकदम वाइस तरिकाले युज गर्यो, जुन चाहिँ तपाईँ एउटा घटना पनि पाउनुहुन्छ होइन, एकजना नानीलाई उसले कसरी जज गर्यो, कसको या यसको नानीको आमा को भनेर कसरी जज गर्यो, कस्तो विजडम छ त्यहाँनिर, तपाईँ त्यो भन्ने थाहा छ होला है। र यो वरदान चाहिँ विशेष गरेर है एउटा अचम्म तरिकाको विजडम परमेश्वरले हामीलाई दिनुहुन्छ। र तपाईँलाई थाहा छ यो विजडम भएन भने मान्छे फेरि मर्छ पनि। त्यो भएर बाइबलमा लेखेको छ, मेरो प्रजाहरू ज्ञानको कमीले के भए, नष्ट भए। त्यो भएर हामीलाई यो ज्ञान पनि आवश्यक छ, the word of wisdom. दोस्रो नम्बरमा छ ज्ञानको कुरा बोल्ने, वर्ड अफ नलेज। एक नम्बरमा बुद्धिको कुरा बोल्ने, दोस्रो नम्बरमा ज्ञानको कुरा बोल्ने। Many people they forsake knowledge. धेरैजनाले भन्छ ए ज्ञान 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 ज्ञानले घमण्ड ल्याउँछ, तर बाइबलले भन्छ ज्ञानको कुरा बोल्नु पनि पवित्र आत्माको के हो, वरदान हो। त्यही भएर हामीलाई एउटै मात्रै थाहा छ क्या, ए पवित्र आत्माको वरदान भनेको चाहिँ मात्रै भन्ने थाहा छ, तर अरू थाहा छैन। तर ध्यान दिनुहोस्, यहाँ पावलले भन्दैछ ज्ञानको कुरा बोल्ने वरदान पनि परमेश्वरले पवित्र आत्माबाट दिनुभएको छ। यदि कोही व्यक्ति एकदमै ज्ञानको कुरा बोल्दैछ भने we have respect because he has that gift. परमेश्वरको प्रेरणाद्वारा विशेष तथ्यहरू बुझ्ने क्षमता। तपाईँ थाहा छ, बाइबल बुझ्दैनौँ, कति कुरा हामी बुझ्दैनौँ, तर कुनै कुनै व्यक्तिमा यस्तो वरदान हुन्छ कि उसले धेरै स्पष्टसँगले बुझाइदिन्छ। जब उसले भन्छ नि हामी स्पष्ट हुन्छौँ, धेरै स्पष्ट। अनि यो चाहिँ एउटा विशेष तथ्यहरू बुझ्ने क्षमता हो। तेस्रो नम्बरमा विश्वास गर्ने है, यहाँनिर स्पेलिङ गलत भएछ, तपाईँले सच्याउनु होला। थाहा छैन, विश्वास पनि पवित्र आत्माको वरदान हो भने तपाईँ कतिजना थाहा थियो कि थिएन अगाडि? तर म तपाईँलाई बताउन चाहन्छु, विश्वास पनि पवित्र आत्माको वरदान हो। अनि तपाईँलाई थाहा छ कतिजनासँग चाहिँ एउटा असाधारण रूपले परमेश्वरमा भरोसा गर्ने एउटा विश्वास हुन्छ क्या। जस्तै तपाईँले अयुब पाउनुहुन्छ, हरेक सङ्कटमा उसले विश्वास गर्यो, कहिले छोडेन। त्यही कारणले गर्दाखेरि विश्वास पवित्र आत्माको वरदान हो। Faith comes from the gift of the Holy Spirit. असाधारण तरिकाले विश्वास गर्ने, ए हरेक कुरा सकियोस् कि, मेरो यो घर व्यवहार सकियोस् कि, चाहे मलाई श्राप नै होस् कि चङ्गाइ नहोस् कि, विश्वास गरिराख्ने अयुब जस्तै, त्यो पनि एउटा वरदान हो। अर्को नम्बरमा निको पार्ने वरदान, 4 नम्बरमा गिफ्ट अफ हिलिङ। कतिजनासँग चाहिँ निको पार्ने वरदान हुन्छ। हामी सबैजनालाई प्रार्थना गर्ने अधिकार परमेश्वरले दिनुभएको छ, तर कतिजनाले प्रार्थना गर्दाखेरि निको हुन्छ, किनभने उसँग यो एउटा विशेष वरदान परमेश्वरले उसलाई दिनुभएको छ। र त्यो चाहे आत्मिक वा शारीरिक चङ्गाइ होस्, त्यो वरदान परमेश्वरले दिनुभएको छ। पहिलो कोरिन्थीको पुस्तक 12:9। Okay, sometime if you feel that when you pray somebody is heal, तपाईँले अब कुनै पनि व्यक्तिलाई प्रार्थना गर्दा व्यक्ति निको भयो भने तपाईँसँग त्यो एउटा निको पार्ने वरदान हुनसक्छ। तर it doesn't mean that God does not heal. परमेश्वरले निको पार्नुहुन्छ सबैलाई, तर कुनै कुनै व्यक्तिलाई चाहिँ एउटा स्पेसिफिक वरदान दिनुभएको छ। र अर्को नम्बरमा आश्चर्य कामहरू गर्ने, वर्किङ अफ मिराकल्स है। कतिजना चाहिँ एउटा आश्चर्य कामहरू गर्ने अथवा अचम्मको कामहरू देखाउने पनि परमेश्वरले वरदान दिनुभएको छ। तर मैले तपाईँलाई भने यसको उद्देश्य सधैँ पनि हामी फेरि बुझ्नुपर्छ है। उद्देश्य अगमबाणी बोल्ने, प्रोफेसी, नयाँ नियममा मैले जुन तपाईँलाई अगाडि भने यो परमेश्वरको वचनहरू के भन्ने बाँड्ने, परमेश्वरको वचनबाट प्रेरित भएर बोल्ने। 7 नम्बरमा आत्माहरू छुट्याउने है, डिसर्निङ अफ the spirit. त्यही भएर पहिलो यूहन्नाको पुस्तकमा भन्छ आत्माहरू के गर, छुट्याऊ। आत्माहरू छुट्याऊ भनेको चाहिँ कुन सही हो कुन गलत हो छुट्याऊ भनेको हो होइन। धेरै व्यक्तिलाई कुन झुटो शिक्षा हो कुन साँचो शिक्षा हो केही थाहै हुँदैन। त्यही भएर अहिले सबै क्रिस्चियनहरू सियोनतिर लागिरहेको छ, सबै क्रिस्चियनहरू कहाँ लागिरहेको छ, सच्चाइतिर कुदिरहेको छ, किनभने आत्मा छुट्याउन सकेकै छैन होइन। त्यो व्यक्तिले के भनेको सही हो छुट्याउनै सक्दैन, ए हो रहेछ भनेर पछ्याइहाल्छ। बाइबलमा माता परमेश्वर छ नि भनिदियो, माताको बारे कुदिरहेछ, आत्मा छुट्याउनु छैन। त्यो भएर आत्मा छुट्याउने भनेको चाहिँ it is right or wrong है। र म चाहिँ यसमा परमेश्वरले म विश्वास गर्छु कि यो वरदान चाहिँ मसँग छ, किनभने म कुन कुरा चाहिँ बाइबलबाट हो, कुन कुरा चाहिँ बाइबलबाट होइन म छुट्याइदिइहाल्छु। अनि पावलले भने जस्तै त्यो व्यक्ति चाहे स्वर्गदूत नै किन नहोस्, आएर चाहिँ अर्को प्रचार गर्यो भने त्यो श्रापित नै होस्, किनभने बाइबलसँग मिल्नु पऱ्यो नि त, होइन? बाइबल हाम्रो पहिलो अधिकार हो, त्यही भएर आत्मा छुट्याउनु पऱ्यो क्या। It is related to the Bible, okay? झट्टै छुट्याउनु पऱ्यो, चाहे त्यो म किन नहोस्, तपाईँले छुट्याउन सक्नु पऱ्यो। यत्रो तालिम लियो, यत्रो वर्ष ट्रेनिङ गर्यो, अझसम्म छुट्याउन सकेको छैन भने त गाह्रो भयो नि त। That is very important. तब थाहा छ, त्यही कारणले गर्दाखेरि धेरैजनालाई यो कुराहरू पनि परीक्षा गरिन्छ, यो के हो, यो के हो, छुट्याउन सक्नु पऱ्यो नि त हामीले। त्यही कारणले गर्दाखेरि यूहन्नाले भन्नुहुन्छ, हे आत्माहरू छुट्याऊ है, किनभने धेरै झुटो शिक्षाहरू, झुटो शिक्षकहरू, अगमवक्ताहरू संसारमा के भएका छन्, छिरिसकेका छन्। पहिलो यूहन्नाको पुस्तकमा तपाईँले गएर पढ्नुहोस्, 3 होला सायद। अब 8 नम्बरमा छ विभिन्न भाषाहरू बोल्ने। अब ध्यान दिनुहोस् है, 2:4 चाहिँ अन्य भाषा भनेर अन्य भन्ने भयो, अन्य भनेको चाहिँ अरू भाषा बोल्ने। अब यहाँनिर के भयो, विभिन्न भाषा। अघि जुन मैले तपाईँलाई भने विभिन्न भाषाहरू बोल्ने भनेको चाहिँ मगर भाषा, तामाङ भाषा, अब त्यो समयमा ग्रिक भाषा, विभिन्न भाषा बोल्ने वरदान पनि तपाईँलाई परमेश्वरले दिनुहुन्छ यदि त्यो चाहिएको छ भने, जुन चाहिँ तपाईँले नजानेको, नसिकेको भाषा। पहिलो कोरिन्थीको पुस्तक 12:10। अब 9 नम्बरमा भाषाको अर्थ खोल्ने। अब अमेरिकनी आयो नेपाली चर्चमा, अनि आएर इङ्ग्लिस झाट्न थाल्यो। अब नेपालीहरूले कहिले इङ्ग्लिस, हाम्रो अब चर्चमा इङ्ग्लिस बुझ्ने छँदै छैन। अब उसले आएर 1 घन्टा इङ्ग्लिसमा प्रचार गर्यो, केही फाइदा भयो? केही फाइदा भएन। त्यही भएर के गर्नु पर्यो? अर्थ खोल्नु पर्यो। जब अर्थ खोल्छ अनि के हुन्छ मण्डलीमा? फाइदा हुन्छ। त्यो भएर पावलले भन्नुभयो अर्थ खोल्ने छैन भने चाहिँ चुप्प लाग है, नबोल, त्यसले फाइदा गर्दैन भनेको चाहिँ त्यो वास्तवमा होइन भने उसको लागि म विदेशी हुन्छु, मेरो लागि पनि विदेशी हुन्छ। न त उसले मैले बोलेको बुझ्छ, न मैले बोलेको उसले बुझ्छ। त्यही भएर पावलले भन्छ ऊ चाहिँ कोसँग बोलिरहेको हुन्छ? परमेश्वरसँग बोलिरहेको हुन्छ। किनभने परमेश्वर सबै बुझ्नुहुन्छ र परमेश्वर बाहेक त कसैले बुझ्दै बुझ्दैन र उसले पनि बुझ्दैन भन्छ। त्यही भएर पावलले भन्छ अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन, तर कोसँग बोल्छ? परमेश्वरसँग बोल्छ, किनभने उसले बोलेको कसैले बुझ्दै बुझ्दैन। त्यो चाहिँ बिगिनिङमा, तर अन्तिममा आएर के भन्नुहुन्छ? त्यही भएर उल्टा खोल है भन्नुहुन्छ। उल्टा खोलेन भने के भएर चुप लाग। So this 9 gifts are for the manifestation of gifts, okay? प्रकट हुने वरदानहरूको विषयमा उल्लेख गरिएको छ। अब दोस्रो नम्बरमा छ सेवाको वरदानहरू। परमेश्वरले मण्डलीमा सेवाको वरदानहरू पनि दिनुभएको छ, मिनिस्ट्री गिफ्ट्स, जहाँ चाहिँ मण्डलीलाई व्यवस्थित तरिकाले सेवाको लागि दिएको छ। 1 नम्बरमा प्रेरित, अपोस्टल्स। मैले तपाईँलाई भने प्रेरित र अगमवक्ताले के गरे? मण्डली जग बसाए। अब प्रचारक, अब हामीलाई सबैलाई सुसमाचार सुनाउने के गर्नुभएको छ? आज्ञा दिनुभएको छ। So we have to gospel. र सुसमाचार सबैको लागि है, पास्टरको लागि, शिक्षकको लागि मात्रै होइन, हामी सबैलाई यो वरदान छ। सबैले सुसमाचार प्रचार गर्नु पर्यो। तर कतिजनासँग स्पेसिफिक त वरदान हुन्छ क्या, जब सुसमाचार सुनाइन्छ झट्टै विश्वास गर्छ। र त्यो वरदान चाहिँ प्रभुले मलाई पनि दिनुभएको थियो। जब म दुई हजार लगभग 12तिर सुसमाचारको म धेरैवटा ठाउँहरूमा हिँडेँ, सयौँ व्यक्तिले प्रभुमा विश्वास गरे। जब जब म सुसमाचार प्रचार गर्थेँ नि, अचम्म तरिकाले प्रभुमा मानिसहरूले विश्वास गर्थे। अनि मैले त्यो वरदानलाई महसुस गरेको कारणले गर्दाखेरि मैले कन्फर्म गरेँ कि yes, I have the gift of evangelism. त्यो भएर मैले मेरो हरेक समय चाहिँ प्रायः म सुसमाचारमा बिताउँछु है, सुसमाचार बिताउँछु। अनि मेरो प्रिभियस कलेजमा है, म 5 वर्ष त्यहाँनिर सेवा गरेँ। बिटिएसमा पनि मैले अवार्ड पाएँ मेन अफ इभान्जलिजम, र एमडिएमा पनि मैले अवार्ड पाएँ मेन अफ इभान्जलिजम। किनभने म बाइबल कलेजमा हुँदा पनि धेरै सुसमाचार सुनाउँछु। Gospel is for me is always, मेरो हरेक उद्देश्यहरू चाहिँ सुसमाचारको लागि हुन्छ। किन भन्दाखेरि यो चाहिँ एउटा हामीलाई सबैलाई दिएको वरदान हो। यदि हामी कुनै पनि मरेको आत्माहरूको लागि चिन्तित छैनौँ भने हामीले त्यो सोच्नु पर्ने हुन्छ, I am Christian, किनभने म त बाँचेको छु तर ऊ त बाँचेको छैन नि। सुनाउने चाहिँ हाम्रो काम हो, तर विश्वास गरौँ नगर्नु उसको समस्या, हृदयको समस्या हो। तर as a evangelist we have to preach the gospel. र यो चाहिँ विशेष गरेर हामीलाई दिएको छ। दोस्रो नम्बर, चौथो नम्बरमा पास्टर, मण्डलीको हेरचाहको लागि है, मण्डलीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि, नेतृत्व गर्नको लागि, वचन प्रचार गर्नको लागि पास्टर, यो पनि एउटा विशेष वरदान हो। अनि अब अहिलेको समयमा when you से पास्टर, त्यहाँनिर क्वालिफिकेसनहरू पनि छ पहिलो तिमोथीको पुस्तकमा, अब त्यसमा जान चाहन्न अहिले। तर मण्डलीमा एउटा वरदान चाहिँ, विशेष वरदान चाहिँ के हो? पास्टर, ताकि मण्डली स्मुथ ढङ्गमा चलोस्। र त्यस पछाडि आउँछ शिक्षक। अब शिक्षकको कुरा पनि सुन्नु पर्यो है, जुन चाहिँ पवित्र शास्त्रको शिक्षा दिने, वचनहरू सिकाउने, एफिसीको पुस्तक 4:11। र यो स्पेसिफिक वरदान पनि स्पेसिफिक मानिसहरूलाई दिएको छ। र शिक्षकको फेरि न्याय सबैभन्दा कडा हुन्छ भनेको छ है बाइबलमा। शिक्षकको न्याय किन भन्दाखेरि यदि बाइबल विपरीतको शिक्षाहरू सिकायो भने ऊ न्यायबाट उम्किने छैन। त्यही भएर म तपाईँलाई यति कुराहरू सिकाउनको लागि पनि ध्यान दिनुहोस् है, यति कुरा सिकाउनको लागि पनि म 8 वर्ष पहिले अध्ययन गरेँ। म त्यतिकै तपाईँहरूलाई हावाको तालमा सिकाइरहेको छुइनँ, किनभने मेरो न्याय धेरै ठुलो छ। त्यही भएर तिमीहरूमध्ये धेरैजना शिक्षक बन्न नखोज भनेर पावलले भन्नुभएको छ। र यति तपाईँलाई सिकाउनको लागि मैले हिजो रातभरि मेहनत गरेँ, किन भन्दाखेरि ताकि सबै कुरा चाहिँ के होस्, उचित ढङ्गमा होस्, किन मेरो न्याय छ। यदि मैले तपाईँहरूलाई गलत कुरा सिकाएँ भने परमेश्वर मलाई न्याय गर्नुहुन्छ। त्यही भएर म सधैँ यो सिकाएको कुराहरू, मैले बनाएको नोटहरूलाई सधैँ म हेर्ने गर्छु, it is biblical. किनभने मैले तपाईँलाई सधैँ बाइबलको कुरा नै सिकाउनु पर्ने हुन्छ, मैले परमेश्वरको लेखा दिनुपर्ने हुन्छ माथि परमेश्वरलाई। त्यही भएर किनभने शिक्षकको धेरै न्याय हुन्छ नि त, किन परमेश्वरको वचनलाई हामीले टेढोमेढो गर्नु हुँदैन। र अहिलेको समयमा धेरै ल्याकिङ चाहिँ के छ भन्दाखेरि मण्डलीमा शिक्षक नै छैन, विशेष गरेर नेपालमा शिक्षक नै छैन नेपालमा। त्यही भएर धेरै गोलमाल भइरहेको छ। अनि we have to pray that अबको दिनहरूमा तपाईँहरू सबैजना शिक्षक बन्न गइरहनु भएको छ है। You have to teach the word of God. First learn, then teach. Okay, don't jump into the teaching before learning. तर अहिले के भएको छ, मानिसहरू नसिकिकन के गर्न थाल्छन्, सिकाउन खोज्छन्। अनि कपी पेस्ट भन्छ क्या, जब कपी एन्ड पेस्ट हुन्छ अनि समस्या आउँछ। युट्युबमा हेऱ्यो अनि कपी पेस्ट हानिदियो अनि समस्या आयो। त्यही भएर पावलले भन्छ you have to be very careful. र अब यो अर्को विशेष वरदानहरू पनि छ अन्तिममा है, यसलाई चाहिँ मोटिभेसनल गिफ्ट भन्छ, प्रेरणादायी वरदानहरू। अनि एक नम्बरमा प्रोफेसी, प्रोफेसी अकर्स एभ्रिवेयर, किन भन्दाखेरि परमेश्वरको वचन प्रचार गर्ने र बाँड्ने वरदान चाहिँ सबैलाई दिएको छ। ओके, र अर्को सेवाको, मलाई लाग्छ यो वरदान चाहिँ स्पेसिफिक मान्छेहरूले गरेको हुन्छ, तर धेरैजनाले यसलाई रिकगनाइज चाहिँ गर्दैन। तर थाहा छ मण्डलीमा यस्तो विश्वासीहरू हुन्छन्, यस्तो व्यक्तिहरू हुन्छन् जसले यति धेरै सेवा गर्छ नि, अरूको सेवा गर्छ नि, तर उनीहरूलाई लाग्दैन होला कि यो कसरी भइरहेको छ, उनीहरूलाई कसरी वास्ता पनि गर्दैन, तर त्यो चाहिँ पवित्र आत्माको वरदान है। कतिजनाले मण्डलीमा जुत्ताहरू मिलाउने, चप्पलहरू मिलाउने अथवा अरूको सेवा गर्ने होइन, मण्डली फोहोर भयो सर बढारिहाल्ने, उसमा त्यो हृदय हुन्छ क्या, टोइलेट फोहोर भयो सफा गरिदिइहाल्छु नि म भन्ने सेवाको वरदान। अनि यो चाहिँ फेरि पवित्र आत्माद्वारा दिएको वरदान हो, फेरि सर्भिस, ऊ धेरै त्यसमा एक्टिभ हुन्छ। अनि म आशा गर्छु, विश्वास गर्छु तपाईँहरूमध्ये कतिजना यस्तो हुनुहुन्छ है, अरूलाई सेवा गर्नु एकदम रुचाउनुहुन्छ है। That is very important हो कि that is also gift of the Holy Spirit. होइन, मण्डलीमा केही कुरा अलिकति उयो पुगेन, सेवा गरिहाल्ने। र टिचिङ र शिक्षणको वरदान भन्छ, र यो पनि स्पेसिफिक रूपमा पवित्र शास्त्र सिकाउने, that is very important. र इन्करेजमेन्ट, प्रोत्साहन दिनु, रोमी 12:8, encouragement, the gift of encouragement is very important. Okay, तपाईँ थाहा छ नयाँ नियममा है, नयाँ नियममा बारनाबासलाई देख्छु, प्रेरितको पुस्तक 4:36 भन्छ ऊ चाहिँ के को पुत्र थियो, उत्साहको पुत्र थियो। बाइबलले भन्छ बारनाबास पवित्र आत्मामा पूर्ण रूपमा भरिएको थियो, आदि होइन है, पूर्ण रूपमा, full fill with the Holy Spirit. तर बारनाबासले कहिले पनि चमत्कार देखाएन, आश्चर्य कर्म गरेन, अन्य भाषा बोलेन, चङ्गाइ गरेन, तर उसले एउटा कुरा गर्यो, उसले उत्साह दियो।
अब थाहा छ बारनाबासको उत्साहले नि पावललाई पहिलोपल्ट मण्डलीमा उसले ढोका खोलिदियो। पावललाई त कसैले पनि एक्सेप्ट गरेको थिएन त त्यो समयमा त, चेलाहरूले नै एक्सेप्ट गरेको थिएन, ग्रहण गरेको थिएन। चेलाहरूले भन्थ्यो, ए यो सताउने मान्छे, यो सावल हो, यो मान्छे मार्दै हिँडेको मैले देखेको छु भनेको थियो। तर त्यो समय बारनाबासले पावललाई भन्यो, ए यो मान्छे परिवर्तन भएको मैले देखेको छु, पावल तिमी आऊ, तिमीले ठुलो सेवा गर्नुपर्छ भनेर अब यो बारनाबासले पावलको हात समातेर प्रेरितलाई भनिदिएको छ, हेर यो मान्छेको गवाई मैले देखेको छु, यो मान्छेलाई हामीले स्वीकार गर्न डराउनु हुँदैन। त्यो समय पहिलोपल्ट बारनाबास थियो जसले चाहिँ पावलको मिनिस्ट्रीको ढोका खोलिदियो। यदि बारनाबास त्यहाँ नभएको भए नि आज पावल पावल हुने थिएन। तर पावलको एउटा बारनाबासको एउटा उत्साहको कारणले गर्दाखेरि पावलको ढोका। अनि तपाईँलाई थाहा छ पहिलोपल्ट मण्डलीमा प्रचार गर्न दिने पनि बारनाबास नै हो पावललाई। उसले बोलायो भने लु प्रचार गर भनेर एन्टियोकमा पनि प्रचार गर्न दियो। अनि फेरि तपाईँलाई थाहा छ पहिलोपल्ट सुसमाचारको यात्रामा साथ दिने पनि फेरि बारनाबास नै हो। पावलको पहिलो मिसनरी जर्नी कोसँग थियो? बारनाबाससँग थियो। भनेपछि यो gift of encouragement is very important in the church. अहिले धेरैजना चर्चमा चाहिँ मान्छेहरू चाहिँ म पावल बन्छु, पावल बन्छु भनेर आउँछ, तर अहिले चर्चमा विडम्बना कुरो कोही पावलै छैन। किन? किनभने त्यहाँ बारनाबास नै छैन। जहाँ बारनाबास छैन त्यहाँ पावलै हुँदैन। पावल जन्माउनुले त बारनाबास हुनु पर्यो नि, उत्साह दिने व्यक्ति, इन्करेजमेन्ट गर्ने व्यक्ति, हौसला गर्ने व्यक्ति। ए हौसला भनेपछि सबै मान्छेहरू के भए? उत्साहित भए। नुन खाएको कुरा झोक्रा जस्तो झोक्रे व्यक्तिहरूलाई बारनाबास पुग्ने बित्तिकै सबै जाँगजिरिङ भएर उठ्थे। अनि त्यो खालको उत्साह दिने व्यक्ति चाहिँ मण्डलीमा पनि हुनुपर्छ है फेरि, जसले चाहिँ बारनाबासहरू जन्माउँछन्। अनि तपाईँलाई थाहा छ एक दिन यो नयाँ नियममा चाहिँ मर्कुस भन्ने योहन्ना जसले चाहिँ सुसमाचारको पुस्तक मर्कुस लेखे, उसलाई पनि पावल र बारनाबास लिएर गयो एक दिन सुसमाचारमा। लिएर जाँदै गर्दा बिचरा मर्कुस नयाँ नयाँ थियो भरे घरको याद आएर फर्किन्छु भन्यो। अनि बिचरा आधी बाटोबाट फर्केर गयो। अब फेरि अर्कोचोटि सेकेन्डचोटि चाहिँ पावल र बारनाबासले अब सुसमाचार जाने भयो। अनि मर्कुसले फेरि भन्यो म पनि जान्छु भन्यो। अनि बारनाबासले भन्यो त धोका दिने मान्छेलाई म लाँदिनँ अब, होइन। अब पावलले हकाइसकेपछि बारनाबास धेरै निरुत्साह भयो, मलाई त नलाने भयो, अब म के चाहिँ गरौँ भनेर। अब मर्कुस के भयो, एकदमै न्याउरे भएर बसिरहेको थियो। तर यो उत्साह दिने व्यक्ति छ नि जुन बारनाबास हो, यो मान्छेसँग चाहिँ यो गिफ्टै थियो क्या। अनि उसले पावल, अब पावल हुर्किसकेको थियो, पावल तिमी जाऊ सिलाससँग अब, तर म उत्साह दिन छाड्दिनँ। अनि पावललाई उसले बारनाबास, के भन्छ सिलाससँग पठाइदियो। तर के गर्यो यता बारनाबासले मर्कुसलाई टिप्यो, आऊ ठिक छ त केही छैन भनेर हौसला दियो, उत्साह दियो। अनि उसले मर्कुस लिएर गयो। अन्त्यमा त थाहा चाहिँ के भयो, विडम्बना कुरा, बारनाबासले कुनै सुसमाचारको पुस्तक लेखेन, तर मर्कुसले लेख्यो, जुन चाहिँ मत्ती पछाडि के आउँछ, मर्कुस आउँछ। कसले गर्दा? बारनाबासले गर्दा। यदि बारनाबासले त्यो नटिपेको भए सायद हामीसँग मर्कुसको सुसमाचार पनि हुने थिएन। त्यही कारणले गर्दाखेरि यो थाहा छैन मान्छेहरूलाई यो कति महत्त्वपूर्ण छ गिफ्ट अफ इन्करेजमेन्ट भन्ने। अनि त्यही कारणले गर्दाखेरि वान अफ the main, म चाहिँ यसमा धेरै फोकस गर्छु है, gift of encouragement very much needed. यो चाहिँ मण्डलीमा चाहिन्छ, चाहिन्छ, सबै यो सिक्नु पनि होस्, पवित्र आत्मालाई माग्नुहोस् प्रभु उत्साह दिने, and that is very important. तपाईँले कैयौँ बारनाबास सरी पावलहरू खडा गर्नुहुन्छ होइन, बारनाबासहरू खडा गर्नुहुन्छ। So you must be like that. त्यो भनेको के हो, तपाईँले उत्साह गर्नुहोस् मान्छेलाई यहाँनिर बोलाउनुको लागि। कतिजनाले त सिक्न चाहँदैन, तर उत्साह दियो भने त मान्छे सिक्न आउँछ नि त होइन। सिक्नुको लागि पनि तपाईँले उत्साह दिनु पर्यो, हो त्यो उत्साह दिने व्यक्ति चाहिँ हुनु पर्यो। र अन्तिममा छ प्रेरणादायी वरदानहरू, 3 नम्बरमा। प्रेरणादायी वरदानहरू यो चाहिँ मोटिभेसनल गिफ्ट हो के, मोटिभेसनल गिफ्ट्सहरू हो जुन चाहिँ दान दिने, गिभिङ। कुनै कुनै व्यक्तिहरू दिनुमा एकदमै माथि हुन्छ क्या, त्यो एउटा ठुलो वरदान हो, ओके, ठुलो वरदान हो। कुनै कुनै खाँचो परिहाल्यो कि उसले फट्ट निकाल्छ, फट्ट दिइहाल्छ, लु तिमीलाई भनेर। उसलाई कुनै कुनै प्रभाव हुँदैन, चाहे ऊ जतिसुकै खाँचोमा किन नहोस्, अरूको उयो देख्ने बित्तिकै उसले फट्ट निकालेर दिइहाल्छ। धेरै उदार। मण्डलीमा अलिकति समस्या भयो, म छु नि, सहयोग गरिहाल्ने, यो एउटा त्यो पनि उदार चित्तले क्या, त्यो सहयोग गरे बापत त्यो कहिले पनि बेखुसी नहुने, सधैँ खुसी हुने क्या। आफूमा बरु केही छैन, स्वाट्टै दिने, तर खुसी भएर बस्ने। अनि दिने मान्छे प्रायः खुसी नै हुन्छ है, ध्यान दिनुहोस्।
यो त गिभिङ क्या, दिने कुरामा सधैँ अगाडि हुनुपर्छ भनेर पावलले त्यही भने हो, दान दिने कुरामा होइन। मण्डलीमा कोही बिमारी भयो, हस्पिटलमा छ, पैसा छैन, ए ल ठिक छ म सहयोग गरिहाल्छु नि, मसँग ठिक छ, सट्टा दिइहाल्ने। चर्चमा हामी यो प्रोग्राम राख्दैछौँ है भन्ने, पैसा पुगेन के गर्ने, ए मसँग यति छ झ्याप्पै आफ्नो पैसा दिइहाल्ने। त्यो एउटा वरदान हुन्छ क्या एउटा किसिमको मान्छेहरूमा, कहिले त्यसमा लोभ आउँदैन। अर्को चाहिँ फेरि नेतृत्व गर्ने लिडरसिप, कतिमा चाहिँ फेरि यो एक किसिमले मान्छेलाई अगुवाई गरेर लाने एउटा वरदान हुन्छ क्या, जो कोहीमा हुँदैन, जसले चाहिँ मान्छेलाई यसो एकजुट बनाउँछ अनि एकदमै लिडरसिप एउटा नेतृत्व गर्छ क्या। जस्तै मोसाहरू थिए होइन, जस्तै योसुवा थिए, त्यसरी नै यो लिडरसिपको लागि वरदान हुन्छ। That is also very important, okay. जिम्मेवारपूर्वक एउटा अगुवाई गर्छ क्या, जिम्मेवारपूर्वक। जस्तै एउटा प्रोग्राम त्यहाँ तपाईँको चर्चमा भयो, अब उसले त्यो नेतृत्व गर्छ, प्रोग्राम कसरी चलाउने, को आउँछ, कसरी आउँछ, कसलाई के गर्ने, अन्तिमसम्म जबसम्म त्यो राम्रोसँग सकिँदैन ऊ त्यो व्यक्ति के हुन्छ, चिन्तामा हुन्छ, उसले त्यो कुरा राम्रोसँगले सुव्यवस्थित ढङ्गमा गरेै छाड्छ, त्यो उसको नेतृत्व हो। तर त्यो नेतृत्वको वरदान नभएको मान्छे भयो भने के हुन्छ, प्रोग्राम नथालिने हुन्छ, गेस्ट स्पिकर आएर बसेको छ, वास्तै छैन, उहाँ पर बसेको छ पछाडि, कसरी बस्दै गर्दैन, राखेकै छैन मान्छे होइन, ढोकामा नतरो स्वागत गरिराखेको छ, अनि यता गेस्ट स्पिकर के हो, मलाई त मान्छेले वास्तै गर्दैन भनेर नि उहाँ पर हेरिरहेको छ। त्यो नेतृत्व गर्ने वरदान मान्छे त्यहाँ भयो भने त्यस्तो हुन्छ भरे होइन। खानेकुरामा के के गर्नुपर्ने सबैको टक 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 हुनु पऱ्यो नि त, सिस्टमेटिक ढङ्गमा हुनु पऱ्यो होइन। यता गीत बजिरहेछ, मान्छे उता बाहिर कुदिरहेछ, त्यस्तो हुनु भएन, एकदम नेतृत्व गर्नु पऱ्यो, ठ्याक्कसँग ट्याक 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 हुनु पऱ्यो। त्यो पनि एउटा वरदान हो। अर्को चाहिँ एउटा दयालु वरदान छ, यो पनि एउटा वरदान हो है। तपाईँलाई एकदमै दया लाग्छ कसैको के देखेर भने त्यो पनि वरदान हो। भित्रबाट एउटा मर्सी जागेर आउँछ क्या, भित्रबाट दया जागेर आउँछ, ओहो म त्यो गर्नै पर्छ भनेर। And that is also one of the gift. कतिजना त्यो कुरा नगरिकन चित्तै बुझ्दैन, भित्रबाट मनले दिँदै दिँदैन, त्यो पनि तपाईँको के हो, वरदान हो। अब यो वरदान फेरि खतरा छ है, अन्तिममा यो चार अब अन्तिम हो, म चाहन्छु। यो वरदान खतरा छ र यो वरदान चाहिँ फेरि पावलसँग मात्रै थियो एउटा वरदान चाहिँ, अर्को वरदान चाहिँ तपाईँसँग पनि हुनसक्छ। र त्यो बाहेक, त्यो क्याटेगोरी बाहेक अरू वरदानहरू पनि छन्। र अर्को वरदान चाहिँ के छ भन्दाखेरि अविवाहित रहने। र यो वरदान चाहिँ पावलसँग थियो, पावलले कहिले विवाह नै गर्नु भएन। अन्त थाहा छ यो चाहिँ एउटा विशेष बोलावट हो है, जसले चाहिँ व्यक्तिलाई अविवाहित रहन प्रेरित गर्छ ताकि परमेश्वरको सेवामा सम्पूर्ण रूपले समर्पित हुन सकियोस् भनेर। त्यो भएर पावलले यसलाई वरदानको रूपमा चित्रण गरेका छन्, जुन सबलाई दिएको छैन। र पावलले भन्नुभयो, म चाहन्छु कि तिमीहरू पनि म जस्तै हो। त्यसको मतलब अविवाहित, तर सक्दैन भने विवाह गर भन्नुभयो उहाँले अन्तिममा। कम्पलसरी छैन, तर सक्दैन भने के गर, विवाह गर। तर तपाईँले हेर्नु भने पावलले कहिले जिन्दगी विवाह नगरिकन उसले सम्पूर्ण जिन्दगी चाहिँ प्रभुमा समर्पित गरे। त्यो भएर पावलको सेवकाई ठुलो सेवकाई भयो। उसले अरूले भन्दा धेरै पत्रहरू लेखे, लगभग नयाँ नियमको आधीभन्दा बढी पुस्तक पावलले लेखे। कतिजना फेरि छ पनि यहाँ हाम्रो यहाँ बाइबल कलेजमा एकजना जोन कुटी भन्ने सर हुनुहुन्छ, डाक्टर जोन कुटी, उहाँले विवाह गर्नुभएको छैन र उहाँले विवाह गर्नु पनि हुँदैन भन्नुभएको छ। किन भन्दाखेरि म मेरो जीवन चाहिँ सम्पूर्ण रूपमा प्रभुलाई सुम्पन्छु। अब विवाह गर्दाखेरि होइन यता श्रीमतीको अब कचकच सुन्नुपर्छ, अनि यता योजना हुन्छ है, फलाना के भन्छ हामी भविष्यमा यो गर्ने, भविष्यमा त्यो गर्ने, अनि आफ्नो योजना बनाउँदा चाहिँ परमेश्वरको योजना कहिले गर्ने? त्यही कारणले गर्दाखेरि पूर्ण रूपमा समर्पित हुनु लागि चाहिँ विवाह नगरेर कसैको केही पनि सुन्नु परेन, ढुक्क भएर परमेश्वरको सेवा गर। तर फेरि यो वरदान फेरि सबैलाई दिएको छैन, स्पेसिफिक मान्छेलाई दिएको छ तर सबैलाई होइन। र मलाई लाग्थ्यो एकजना हाम्रो एन्टी टिचर हुनुहुन्थ्यो जो चाहिँ पावलको सेवाकाईमा शिक्षामा धेरै अगाडि बढ्नुहुन्थ्यो है। उहाँ लगभग 40-45 वर्ष हुनुहुन्थ्यो। अनि हामीले अगाडि आएर सोच्थ्यौँ ला सरसँग पनि यो वरदान रहेछ, पावल जस्तै बन्नुहुन्छ सर भनेर हामी धेरै प्रशंसा गर्थ्यौँ सरलाई। अनि हामी सधैँ उहाँलाई पावललाई पछ्याउने व्यक्ति भन्थ्यो, किनभने कहिले विवाह गर्नुभएको थिएन, एकदमै वृद्ध वृद्ध भइसक्नु भएको थियो, 40-45 कति वर्ष पुग्नु भएको थियो थाहा छैन। अनि यो पालि आएर चाहिँ यो वर्षमा आएर सरले विवाह गर्नुभयो। अनि त्यहाँदेखि विवाह गर्नुभयो। अनि हामीले आएर सरलाई, सर हामीले सोचेको थियौँ कि तपाईँ त पावल जस्तै विवाह नगरी बस्नुहुन्छ होला भनेर। अनि उहाँले प्रचार गर्दाखेरि भन्नुभयो, म चाहिँ अब नयाँ पावल हुँ भनेर उहाँले भन्नुभयो है।
त्यही कारणले गर्दाखेरि कतिजना वरदान छैन भने विवाह गरेको फेरि राम्रो। र अन्तिममा छ अतिथि सत्कार। अन्तिममा के छ? अतिथि सत्कार। अब यसलाई हस्पिटालिटी भन्छ। यो वरदान फेरि सबैसँग फेरि प्राय हुँदैन है। र यसमा ममा पनि यो वरदानको धेरै ल्याकिङ छ है। म आफै पनि यो वरदान छैन जस्तो लाग्छ। अतिथि सत्कार गर्ने तपाईँ थाहा छ कति व्यक्तिहरू अतिथि सत्कारमा धेरै माथि हुन्छन्। कसरी चाहिँ होइन उसलाई स्वागत गर्ने, अतिथि सत्कार गर्ने, एकदमै त्यो हुन्छ नि एक किसिमको सत्कार। धेरै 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 यो प्रायः जसो छोरी मान्छेहरूमा होइन यो अतिथि सत्कारको वरदान, मिठो मिठो खानेकुरा बनाउने अनि खुवाउने, त्यति मात्रै नभएर एउटा हुन्छ नि सत्कार, बस्नुहोस् न भन्ने, आउनुहोस् न भन्ने एउटा फाल्टै माहौल बनाइदिने क्या। तपाईँ अब मेरो घरमा आउनुभयो, मैले वास्ता गर्ने, है उता बस्दै गएर मैले आउँछु भन्यो भने तपाईँलाई कस्तो लाग्छ? त्यो अतिथि सत्कार राम्रो भयो? भएन नि होइन। कस्तो खालको मान्छे रहेछ, बोलाएर त कहाँ हिँडिरहेछ भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यो अतिथि सत्कारको वरदानहरू पनि जरुरी छ है। मान्छेलाई कसरी सत्कार गर्ने मण्डलीमा, that is very important. र यो चाहिँ एउटा स्वागतको लागि र विशेष एउटा वरदान हो। मण्डली र समाजमा यसले चाहिँ के गर्छ? एकता बढाउँछ। तपाईँलाई थाहा छ, तपाईँले एकता बढाउनको लागि चाहिँ के गर्नु पर्यो? कहिलेकाहीँ मण्डलीमा खाना खानु पनि बोलाउनु पर्यो क्या, आफ्नो गुरुजनहरूलाई, अगुवाहरूलाई, अथवा तपाईँको आफ्नै साथीहरूलाई पनि, विश्वासीहरूलाई पनि खाना खानु बोलाएर सट्टसँग सरसल्लाह गर्नुहोस्, सत्कार गर्नुहोस् त कति धेरै त्यहाँ एकता बढ्छ, कति धेरै एकता बढ्छ। त्यो पनि एउटा वरदान हो। That is very much important. Okay, कहिलेकाहीँ यसो बोलाउनुहोस् कसैलाई, यसो एक दुई साग खाना मिठो बनाएर खुवाउनुहोस् अनि सरसल्लाह गर्नुहोस्। त्यसले तपाईँलाई के गर्छ? तपाईँलाई अझै मण्डलीमा एकता बढाउँदै एकता बढाउँदै जान्छ। कहिले तपाईँसँग नजिक नभएको व्यक्ति पनि नजिक हुन्छ। त्यही भएर मेरी र Martha was very important when Jesus came न। प्रभु येशू चाहिँ किन खालि मेरी र मार्था भएर जानुहुन्थ्यो भन्दाखेरि सत्कार गर्ने क्या साह्रै राम्ररी सत्कार। अनि that is very important हो कि त्यो सत्कार जुन चाहिँ प्रभुले धेरै एप्रिसिएट पनि गर्नुभयो। मेरी र मार्थामा तपाईँले पाउनुहुन्छ, मार्थालाई पनि प्रभुले चाहिँ गलत ठान्नु भएन, तर ठिक ठाउँमा चाहिँ गर है भन्नुभयो। जब म वचन बोल्छु वचन सुन, तर खाना बनाउने ठाउँमा खाना बनाऊ, तर फेरि वचन भएको ठाउँमा चाहिँ खाना नबनाऊ है भन्नुभयो प्रभुले। त्यो चाहिँ फेरि इम्पोर्टेन्ट, दुइटा कुरा इम्पोर्टेन्ट हो है। फेरि प्रभुले फेरि तिमीले गरेको कुरा पुरो बेठिक भन्नु भएन, दुइटै कुरा इम्पोर्टेन्ट हो, तर सबै कुरा के होस् ठिक समयमा होस्। विशेष गरेर घरेलु सङ्गतिमा वचन भएको बेला चाहिँ अगाडि नै सबै कुरा तयारी होस्, त्यो राम्रो हुन्छ। अनि त्यही कारणले गर्दाखेरि सत्कार अल्सो धेरै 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 महत्त्वपूर्ण छ। अब मलाई थाहा छैन तपाईँ कतिजनाले मलाई बोलाउनुहुन्छ, सत्कार गर्नुहुन्छ, म हेर्छु अलिक पछाडि तपाईँ कतिजनासँग वरदान छ। ओके, अब म नेपाल आउँदैछु चाँडै, 21 तारिकतिर आउँदैछु। कतिजनाले मलाई बोलाउनुहुन्छ, ए सर कहाँ भनेर बा वास्तै गर्नुहुन्न कि त्यो पनि म विचार गर्छु। म सोध्छु, ए यो व्यक्तिसँग अतिथि सत्कारको वरदान रहेनछ भनेर सोध्छु। ओके, तपाईँहरूसँग जस्ट किडिङ गरेको है। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले पवित्र आत्माको वरदानको उद्देश्य र प्रकारहरू हेरेका छौँ र अर्को विषयमा हामी विशेष गरेर स्पेसिफिक वरदानहरूलाई हामी हेर्नेछौँ एउटा एउटा गरेर, र हामी अर्को क्लासमा भेट्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र छुटौँ। प्रभु धन्यवाद छ, यो विशेष समय तपाईँले हामीलाई एकजुट गराउनु भयो तपाईँको वचन सिक्नको लागि। र प्रार्थना गर्न चाहन्छु आज जतिजना जोडिन सक्नु भएन, म विश्वास गर्छु उहाँहरू आउने दिनहरूमा जोडिनुहुनेछ। र प्रभु तपाईँ चाहनुहुन्छ कि हरेकजनाले तपाईँको वचनलाई राम्रोसँगले बुझेको र आउँदो दिनहरूमा प्रचार गरेको। त्यही कारणले गर्दाखेरि जतिजना आज यस क्लासमा हुनुहुन्छ, म चाहन्छु कि उहाँहरूले तपाईँको वचनलाई सिरियस ढङ्गमा लिनु भएर, सिक्नु भएर आफ्नो हृदयमा र आउँदो दिनहरूमा अरूलाई सिकाउनमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। जबसम्म हामी अर्को जोडी भेट्दैनौँ, तपाईँ हामी सबैजनासँग रहनु भएको होस्। येशू प्रभुको नाउँमा आमेन। अलराइट, यहाँहरू सबैजनालाई धन्यवाद र प्रार्थना गरिदिनु होला। र thank you so much brother Andrew for बधाईको लागि। मैले मेरो भर्खरै मास्टरको थेसिस है यहाँ अगाडि रहेछ, तपाईँहरूले देखाउनु पऱ्यो। यो चाहिँ यो अलिकति के भन्छ जुम अफ भयो तर ठिकै छ। यो चाहिँ मास्टरको थेसिस है, मैले अनुग्रह र पापको विषयमा कम्प्लिट भयो। यो मेरो धेरै वर्षको मेहनत पछाडि। र मैले अगाडि एमडीमा पनि एउटा थेसिस लेखेको थिएँ अनुग्रह व्यवस्था र अहिले अनुग्रह र पाप। हिजो 12 तारिक सबमिट गरेँ।
र मेरो टाउको बोझ एकदमै हल्का भएको छ। मेनी डेज स्लिपलेस नाइट है, धेरै समय चाहिँ अनिदोहरू थियो, तर प्रभुले अनुग्रहद्वारा यो सबै कुरा दिनुभयो। र प्रार्थना गरिदिनुहोस्, मेरो 15 तारिक है, यो आउने 15 तारिक चाहिँ दीक्षान्त समारोह छ, म ग्रेजुएटिङ हुन गइरहेको छु। त्यस पछाडि 21 तारिक मेरो फ्लाइट छ नेपालको, र त्यस पछाडि म नेपालमै रहनेछु। यहाँहरूले प्रार्थना गर्नुहोला। धन्यवाद छ यहाँहरू सबैजनालाई। जय मसीह and see you in the next class.
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
जय।
जय मसीह।